सोनम भाइ, ल welcome. ल, स्वागत छ मेरो भाइलाई।
दाइ नमस्कार।
ल, के छ खबर? ल बसौँ, हामी यो थोरै म्यानेज गर्छौँ अनि फेरि हुन्छ है।
एकदम ठिक छ दाइ। ए हुन्छ हुन्छ। हेलो।
चिन्जान छ? छ चिन्जान?
छैन है।
ए ल,
हेलो हेलो। म नि सहयोग गर्छु दाइ, के गरौँ मैले?
के छ भाइ? हजुर, होइन होइन, बस्दै गर्नु, अहिले गरौँला।
म सहयोग गर्छु, के गरौँ? ए हुन्छ दाइ, हुन्छ ल। सो मैले चाहिँ दाइलाई भेटिसकेँ। अनि चाहिँ हुन्छ दाइ, म निस्किन्छु।
ल हस्, हुन्छ ल। Thank you so मच भाइ, आइदिनु भयो।
अनि फेरि पनि
हस् हस्, धन्यवाद भाइ। अब यसरी नै वैवाहिक जीवन पनि भन्छ भाइ, पनि भन्नु।
यो त खै कल्पना मात्रै होला जस्तो छ हौ दाइ है।
ल त ल ल,
कति बुढो भइसक्नु भयो, कति भन्नु भनेको
त्यसो भन्नु न, 15-16 वर्ष
भन्दा भन्दा थाकिसक्यो है। म निस्किन्छ है। ल दाइ।
ल
सो अनि म चाहिँ निस्किन आँटेको है, म निस्किएँ भने अब चाहिँ म यसो क्लासतिर जानुपर्ने हुन्छ। अनि म चाहिँ अहिले यतिखेर महेन्द्र पुलमै छु ठ्याक्कै, तपाईँहरू देख्न सक्नुहुन्छ है। ल एकदमै हजुर एकदम ठिक छ, एकदमै बधाई तथा शुभकामना दाइ मेरो दाइ, एकदमै व्यवसायिक जीवन चाहिँ एकदम सुखद रहोस् है।
ल, धन्यवाद भाइलाई, धन्यवाद। हस्, धन्यवाद मेरो भाइलाई पनि। भाइले आएर यसरी भिडियो बनाइदिनु भएको छ, अवश्य पनि अब सफल भइहाल्ला।
हेलो एभ्रिवान, नमस्ते अनि good morning, welcome back to my YouTube channel. It's me Sanam Vishwakarma. यो सबैजना सन्चै हुनुहुन्छ होला होइन, म पनि एकदमै सन्चै है।
मलाई
बल कुन बल
त्यो सानो खाले।
छैन मसँग, सुजन दाइलाई म। अनि के चाहिँ मेरो प्यारा प्यारा दाजु दिदीबहिनीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला के है। अनि सबैजनाको खानपिन पनि भइसक्यो होला, मेरो पनि भइसक्यो। अनि म चाहिँ तेरो भोइस के भयो? त्यस्तै हो, के भएर त नि मम्मी कुटे खाएर रातभरि रोइस क्या। अनि म चाहिँ खानासाना खाएर रेडी भएर आज पोखराको लागि जानु आँटेको। अनि पोखरा चाहिँ किन जानु लागेको, आज त छिटै हिँड्यौँ त भन्दै हुनुहुन्छ होला तपाईँहरू मनमा नै। अनि तपाईँको जिज्ञासालाई फेरि म मेटाइहाल्छु क्या फेरि तपाईँहरूले अलिकति खुल्दुली भयो भने फेरि मलाई कस्तो नराम्रो आउँछ नि त, त्यही भएर। अन्त सुजन दाईसँग के सुजन दाईलाई माग्छु। अनि आज चाहिँ काम विशेष के हो भने मेरो एकदमै प्रिय दाई, मलाई एकदमै माया गर्ने दाई, मलाई एकदमै सपोर्ट गर्ने दाई, मलाई एकदमै साथ दिनुहुने दाई मेरो रितेश दाई, जो चाहिँ आरम्भ अनलाइन टिभीको एकदम सञ्चालक पनि हुनुहुन्छ र एडमिन पनि हुनुहुन्छ होइन। उहाँले चाहिँ आफ्नो युट्युब करियरदेखि चाहिँ अहिले आरम्भ अनलाइन फोटो स्टुडियोसम्म, त्यसपछि अहिले फेरि नयाँ बिजनेस एउटा आरम्भ स्पोर्ट हाउस चाहिँ खुलाउनु भएको छ, जसमा चाहिँ खेलकुदका सम्पूर्ण सामग्रीहरू चाहिँ उपलब्ध हुन्छ। र उहाँले चाहिँ त्यो व्यवसाय चाहिँ आजबाट सञ्चालन गर्दै हुनुहुन्छ र आज चाहिँ त्यसको ओपनिङ हो। अनि ओपनिङमा चाहिँ दाइले हिजो मलाई बिहान फोन हान्नुभएको थियो, ल भाइ तपाईँको यसो सहभागिता हुनु पऱ्यो भन्नुभएको थियो। अनि दाइले भनिसकेपछि के इन्कार गर्नु, अनि दाइले त अब मलाई एकदम सपोर्ट गर्ने मान्छे, अनि दाइलाई त म त्यस्तो इग्नोर त गर्नै सक्दिनँ। अनि दाइले भन्नुभयो, अनि म चाहिँ अहिले रेडी भएर हिँड्न लागेको। अहिले चाहिँ तपाईँको ठिक कति बज्यो भन्दाखेरि 7:35 37 भएछ, 7:37 भएछ होइन। हुन चाहिँ 8 बजी ओपनिङ हो, तर मलाई चाहिँ ढिला भयो किनभने म चाहिँ यहाँ घरमा अलिकति काम थियो, जस ढिलै भए पनि म पुग्छु होइन। अनि आजको कार्यक्रम चाहिँ के छ भने हाम्रो रितेश दाइलाई चाहिँ एकदम बधाई तथा शुभकामना नयाँ व्यवसाय जीवनको ज्ञापन गर्नको लागि म चाहिँ जाँदैछु। जस हाम्रो रितेश दाइले चाहिँ नेपालको भलिबल जगतलाई चाहिँ पत्रकारिता क्षेत्रबाट एकदमै होइन, एकदमै क्या, एकदमै सपोर्ट अनि प्लस उहाँले चाहिँ यस्तो उत्साह र प्रेरणाका कुराहरू होइन नेपाली भलिबल जगतलाई यसरी प्रदान गर्नुभएको छ कि मलाई लाग्छ त्यो अरू नेपालको त्यो कुनैले पनि त्यसरी प्रदान गरेको छैन क्या होइन। जस म चाहिँ दाइलाई एकदम रेस्पेक्ट गर्छु होइन, उहाँको हार्डवर्किङ, जस उहाँ जतिको युवाले अब यो देशमै केही गर्छु भनेर अगाडि बढ्नु भनेको पनि यही ठुलो कुरा हो क्या, आँट साहस देखाउनु नै ठुलो कुरा हो। जस दाइलाई चाहिँ एकदमै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु अहिले नै, र दाइलाई म प्रत्यक्ष भेटेर पनि यही कुरा व्यक्त गर्नेछु है। सो अब चाहिँ म जानु आँटेको, अनि मैले खाना पनि खाइसकेँ, अनि ट्याक्कै सब लगाएर रेडी भइसकेँ। अनि मेरो झोला खाइ छाबा बाई।
यो कसको भयो
के फुलमायाको ए फुलमाया बाई।
यो?
म जान्छु बाहिर, अलिकति गर्मी हुन्छ होला।
चस्मा पनि टेको गर्नु पऱ्यो। सुजन भाइ, सुजनले खाँदैछ। यसले हिजो क्रिकेट म्याच जितेर आयो नि गाइज। हजुर के भन्नुभयो? आउँछु कि बेलुका क्लास भएर आउँछु। मेरो छाता कहाँ छ? छाता त चाहियो नि है, कस्तो हुन्छ गर्मी। ल म लागेँ है, By.
Bye bye.
So अब चाहिँ म निस्केँ घरबाट। बस आउँदै यहीँ अगाडिबाट नै आयो, हरन बजाएको सुन्नुभयो होला। अनि यहाँ 60-70 रुपियाँ तिरेर को जान्छ, पछाडि माथि 50 रुपियाँमा गइन्छ, त्यही पनि यसले भन्दा चाँडो पुर्याउँछ होइन। त्यो हुँदा हुँदै अब यो यसलाई कसले हेर्छ। अनि मैले कपाल बाँधेँ होइन, यता माथितिर गएर बाँध्नु पर्ला, ठिकै छ। यो बाटो हुँदै म हिँडिरहेको छु है। पटनेलीको धेरैजना चाहिँ यही बाटो हिँड्नुहुन्छ, किनभने सर्टकट पनि पर्छ, अनि प्लस के हुन्छ भने यो बाटो हिँड्नुको मजै छुट्टै छ क्या होइन, मजै छुट्टै छ क्या, चिल छ नि त, शीतलो छ होइन। ओके गाइज, हुन्छ त नि, हामी चाहिँ अब पोखरातिरै गएर भेटौँला है। अब गाडीमा त्यो भिडियो यताउता बनाउनु अलि असम्भव नै हुन्छ, क्यार क्यार कुरकुर आउँछ। अनि अब पोखरामा पनि त्यस्तो क्यार क्यार कुरकुर आउँछ होला, त्यही पनि ढिलो भयो, त्यही पनि ठिकै छ। दाइले ढिलो चाँडो यसो बधाई ज्ञापन गर्नु पर्ला भनेर हिँडेको म चाहिँ। हल्का मेरो स्वास्थ्य अवस्था ठिक छैन आज, एकदम कमजोरी विक फिल भयो कि मलाई चाहिँ, पानी पिउनु पर्ने है। ठिकै छ, अब लागौँ बिस्तारै अगाडि बढौँ है। ओ फुरु फुरु सपोर्ट गर है, फेरि ढाडसाड खुस्किने गरिहाल्छु अनि थाहा पाउँछु। ओके, हामी अब पोखरातिरै गएर भेटौँ है त। ओके, सो फाइनली म चाहिँ यतिखेर पृथ्वी चोक आइसकेँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब चाहिँ म यहाँबाट ठिक अगाडि गयो भने चाहिँ नयाँ बजारतिर पुग्छु होइन, जहाँसम्म मलाई लाग्छ यस्तै। तर I don't know exactly योबाट चाहिँ नयाँ बजार पुग्छ भन्ने चाहिँ, यस पुग्छ होला। अब जाउँ अगाडि बिस्तारै बिस्तारै, अनि दाइले यसो भेटौँ ढिलो चाँडो जे भए पनि, अनि त्यसपछि म फर्किनु पर्ने हुन्छ। सो now म चाहिँ हिँड्दैछु होइन, अनि नयाँ बजार चाहिँ स्टार्ट भइसक्यो, तपाईँहरू देख्न सक्नुहुन्छ है। राष्ट्रिय वाणिज्य ब्याङ्क नयाँ बजारमा छ है, खत्रै ठुलो रहेछ त। आहा, खासमा म यसरी हिँड्नुको कारण चाहिँ के हो भने I have no money, त्यस कारणले ओन्ली पैदल चुइँ टुइँ होइन, यसरी हावा खाँदै शीतल हो। लौ जा। ए भगवान् दाइ, म त हिँडेको हिँडेको छु, खै म त भेटाउँदै भेटाउनु त कहाँ हो खै आमा हो। मलाई यति थाहा छ कि दाइको ठिक पसलको अगाडि चाहिँ एउटा फुल फुलेको रुख छ क्या, रातो रातो खालको फुल फुलेको रुख छ होइन। आउँदै आउनु त हौ, खुट्टा खुट्टा दुखिसक्यो अचम्म। यो रुखमा फुल फुलेको देखिसकेपछि मलाई अलिकति हौसला चाहिँ आयो कि पक्कै यही एरियामा हुनसक्छ, तर यो चाहिँ अर्को ठाउँको फुल पनि हुनसक्छ है, अर्को ठाउँको रुख पनि हुनसक्छ, त्यो चाहिँ I don't know. हेरौँ अब यताउता हेर्दै हिँड्नुपर्छ क्या, ठ्याक्क बोर्डमै छ दाइको चाहिँ, नयाँ नयाँ हो नि त, अनि त्यही भएर। आहा ल भेट्यो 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 भेट्यो।
सोनम भाइ ल welcome, ल स्वागत छ मेरो भाइलाई।
दाइ नमस्कार,
ल के छ खबर? ल बसौँ, हामी यो थोरै म्यानेज गर्छौँ अनि फेरि हुन्छ है।
एकदम ठिक छ दाइ। ए हुन्छ हुन्छ, हेलो
चिन्जान छ? छ चिन्जान?
छैन है, हेलो हेलो,
ए ल
म नि सहयोग गर्छु दाइ, के गरौँ मैले, म सहयोग गर्छु, के गरौँ?
भाइ, बस्दै गर्नु, अहिले गरौँला।
ए हुन्छ दाइ हुन्छ ल। सर मैले चाहिँ दाइलाई भेटिसकेँ, अनि म दाइको लागि भनेर म वहाँबाट हिँड्दै आएँ दाइ।
Thank you sir. ल स्वागत छ। म दौडामा फेरि चप्पलसित छु, खुट्टा अलिअलि दुखेछ।
होइन ठिक छ ठिक छ दाइ, हजुर ए हुन्छ हुन्छ दाइ।
आउनु न भित्र बस्नु।
ल एकदमै हजुर एकदम ठिक छ, एकदमै बधाई तथा शुभकामना दाइ मेरो दाइ, एकदमै व्यवसायिक जीवन चाहिँ एकदम सुखद रहोस् है।
ल धन्यवाद भाइलाई, धन्यवाद। ल हस् धन्यवाद मेरो भाइलाई पनि, भाइले आएर यसरी भिडियो बनाइदिनु भएको छ, अवश्य पनि अब सफल भइहाल्ला। अनि मेरो भाइलाई
पक्कै पनि चिनिहाल्नु भयो रितेश दाइलाई, नचिन्ने कमै हुनुहुन्छ है।
कमै हुन्छ। ल अब भाइको कति पुग्यो सब्सक्राइबर?
एकदम दाइ होइन 300 मात्रै छ।
300 त होइन होला, कसैले पनि पत्याउँदैन सनम भाइको 300 भनेर। जस्ट त्यो 3000 4000 जतिमा चाहिँ फ्यामिली हुनुहुन्छ। सनम भाइलाई मैले पहिला पनि एकचोटि इन्टरभ्यू पनि गरेको थिएँ, आरम्भ अनलाइन टिममा आज पनि छ भिडियो। अनि अब आजको चाहिँ अब भाइले अलि भ्लगमा हालिदिनुहुन्छ होला। Okay, thank you so much भाइलाई। ल अब चाहिँ एकछिन खट्यौँ है।
हुन्छ दाइ, भइहाल्छ। ल म चाहिँ दाइले एकछिन हेल्प गर्छु अनि त्यसपछि फेरि भेटौँला है त। सनम विश्वकर्मा 1, सनम विश्वकर्मा 1। ए मेरो दाइ हजुर नमस्ते।
कृपया क्लिप लेख्नु पर्छ।
हजुर।
मैले याद गर्नु चिन्नु भाइ। कपाल सपाल पाले।
अनि तपाईँहरूलाई चाहिँ यदि खेलकुद सम्बन्धी कुनै सामग्री चाहिन्छ भने चाहिँ हाम्रो आरम्भ स्पोर्ट हाउसलाई सम्झिन सक्नुहुन्छ है। यहाँ चाहिँ सम्पूर्ण सामानहरू उपलब्ध गराउनुहुन्छ दाइले चाहिँ। भलिबल भयो, सम्पूर्ण अब खेल्ने हुन्छ नि त सामानहरू, अनि प्लस अनि अब यो खेलकुदका जर्सीहरू पनि हुने भयो होइन, खेलकुदको जर्सीहरू इनवेयरहरू हुने भयो होइन, ट्र्याकहरू हुने भयो, अनि स्पोर्ट्स सुजहरू पनि अब यहाँ हुने भयो, अनि प्लस मेडल अनि त्यसपछि ट्रफीहरू हुन्छ नि त, प्रायःका सम्पूर्ण सामानहरू चाहिँ यहाँ उपलब्ध गराइदिनुहुन्छ। दाइ होम डेलिभरी पनि हो? होम डेलिभरी पनि हो?
होम डेलिभरी पनि हो पुरै।
पुस्ने चाहिँ केले?
अनि म हिजो चाहिँ मैले दाइको एउटा भिडियो हेरेको थिएँ, उहाँले चाहिँ के भन्नुभएको थियो भने अब तपाईँहरूको गाउँमा चाहिँ केही कार्यक्रम केही मेला आयोजना गर्नुभएको छ र तपाईँहरूलाई चाहिँ कार्यक्रममा चाहिने सम्पूर्ण सामानहरू छ भने, केही सामानहरू छ भने चाहिँ
यति
गुरु नमस्कार।
यहाँबाट दाइले चाहिँ ट्र्याक्टर ल्याएर सबै चाहिँ तपाईँको गाउँठाउँसम्मै पुर्याउने भन्नुभएको थियो, पुर्याइदिन्छु भन्नुभएको थियो है। अनि तपाईँहरू सम्झिन सक्नुहुन्छ, आरम्भ स्पोर्ट हाउसलाई तपाईँहरू सम्झिन सक्नुहुन्छ। एकदमै मिलनसार हुनुहुन्छ होइन, एकदमै एकदमै यहाँनिर एकदमै मिलनसार दाइ हुनुहुन्छ, एकदमै तपाईँहरूलाई चाहिँ दुःखी बनाउनुहुन्न कि, तपाईँहरूलाई दुःखी बनाउनुहुन्न, एकदमै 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 एकदमै।
हेलो गुरु,
ए ल हुन्छ, ल ल हस् हस् हस्।
त्यो मैले इन्डिया भर्खरै बुक गरेको थिएँ एयरपोर्टबाट, यहाँ कहाँबाट आउने?
यस तपाईँहरूलाई चाहिँ हाम्रो दाइले चाहिँ दुःखी बनाउनुहुन्न क्या है, तपाईँहरूलाई एकदम मिलाएर एकदमै सर्वसुलभ मूल्यमा चाहिँ तपाईँहरूले पाउनुहुन्छ।
एयरपोर्टबाट, एयरपोर्ट। हजुर, इन्टरनेसनल एयरपोर्टबाट।
यदि त्यस्तो केही छ भने चाहिँ तपाईँहरू हाम्रो आरम्भ स्पोर्ट हाउसलाई सम्झिन सक्नुहुन्छ है।
ए हो है, ओहो।
अब चाहिँ सबै कुरा व्यवस्थापन भइसकेपछि हामी चाहिँ उद्घाटनको चरणमा छौँ होइन, लगभग लगभग रिबन पनि बाँधिसक्यो। अब चाहिँ उद्घाटन गर्नुपर्ने हुन्छ, दाइहरू चाहिँ एकदम बिजी हुनुहुन्छ।
अध्यक्ष र पोखरा महानगरपालिकाका वरिष्ठ मानव आदरणीय नारायण दाई र त्यस्तै गरेर मेरो सधैँभरि साथमा हुने हरेक पटक सल्लाह दिन आउनुहुन्छ आदरणीय दाई डिबी नेपाली दाई र त्यस्तै गरेर रमेश दाई, उहाँ भलिबल कोच भन्दा पनि मेरो दाई हुन त दाई पनि यहीँ हुनुहुन्छ, रमेश नै छ नाम पनि, तर दाइले जस्तो माया गर्नुहुन्छ दाईको रमेश दाईको माया पनि त्यस्तो हुन्छ। अनि त्यस्तै आमा हुनुहुन्छ, अनि अरू सम्पूर्ण साथीहरू सनम भाइ अनि शिशिर भाइ सबैजना भाइहरू यहाँ आउनुभएको छ। सबैजनालाई सम्झिन्छ। र त्यस्तै गरेर गण्डकी प्रदेशका खेलाडी यति सालजी पनि हुनुहुन्छ यहाँ, सबैजना सम्झिन चाहन्छु। विशेष गरेर यो व्यावसायिक यात्रा कस्तो खालको भयो भन्दा अघिल्लो वर्ष एउटा वर्षमा एउटा काम गरेको हुन्थ्यो, अर्को वर्षमा अर्को काम गरेको हुन्थ्यो।
फोटोको लागि ठिक छ, मेरो आउँछ यतिकै।
मैले वर्ष चाहिँ के भन्ने धेरै आनाको हुन्छ कि जस्तो यो पसल खोल्नुभन्दा 3 दिन अगाडिसम्म पनि म मणिपालमा ड्युटी गर्दै थिएँ, इमर्जेन्सी वार्डमा नै मेरो ड्युटी थियो। अनि सुरुमा उद्घाटनमा काटिने रिबनदेखि अन्त्यमा दिने मायाको चिनोसम्म सम्पूर्ण सामानहरू यही छानामुनि नै प्रिन्टदेखि सबै कुराहरू, मेडल प्रमाणपत्र, सम्पूर्ण कुराहरू, प्रतियोगिताको लागि आवश्यक सामग्रीहरू सबै कुरा बनाउने मेरो परिकल्पना रहेको छ। अवश्य पनि यहाँ आउनुभएका मेरा साथीभाइहरू, आदरणीय दाईहरू, परिवारको साथ सहयोगले नै यहाँसम्म आएको छु र विशेष गरेर अझ विदेश सकेसम्म नजाउँ, नेपालमा नै के गरौँ भन्ने हेतुले मैले यो व्यवसाय सञ्चालन गरेको छु। अवश्य पनि यहाँहरूको साथ सहयोग अवश्य पनि रहनेछ र यो यात्रा आज उद्घाटन हो, अब यात्रा बल्ल सुरु भएको छ, यो यात्रा निरन्तर रहनेछ र भोलि मेरो आदरणीय दाईहरू जस्तै भोलिका दिनमा म पनि एउटा उदाहरणीय एउटा व्यवसायी होस् अथवा केबाट हुन्छ एउटा उदाहरणको पात्र बन्न मन छ। अवश्य पनि त्यो यात्रामा यहाँहरूको साथ सहयोग अवश्य पनि हुनेछ भन्दै मेरो आफ्ना आफ्ना भनाइहरूलाई यहीँनिर अन्त्य गर्न चाहन्छु।
दाइ म पनि निस्किन्छु है।
ल ल हुन्छ, यो सोनम भाइसँग एउटा फोटो खिचिदिनु न दाइ।
हुन्छ दाइ,
दाजु यता हुन्छ।
हुन्छ दाइ, म निस्किन्छु।
ल हस् हुन्छ ल, thank you so मच भाइ आइदिनु भयो।
अनि फेरि पनि
हस् हस् धन्यवाद भाइ। अब यसरी नै वैवाहिक जीवन पनि भन्छु भाइ पनि भन्नु।
यो त छैन, कल्पना मात्रै होला जस्तो छ हौ दाइ है।
ल ल
मान्छे बुढो भइसक्नु भयो, कति भन्नु भनेको
त्यसमा पनि 15-16 वर्ष हो भने।
भन्दा भन्दा थाक्यो है। म निस्किन्छु है। ल दाइ,
ल।
सो अनि म चाहिँ निस्किन आँटेको है, म निस्किएँ पनि। अब चाहिँ म यसो क्लासतिर जानुपर्ने हुन्छ। अनि म चाहिँ अहिले यतिखेर महेन्द्र पुलमै छु ठ्याक्कै, तपाईँहरू देख्न सक्नुहुन्छ है। जे होस्, म चाहिँ हाम्रो दाईको जीवनबाट चाहिँ धेरै कुरामा इन्सपायर भएको छु क्या होइन। दाईको व्यवहारदेखि दाईको हरेक कुरादेखि म चाहिँ इन्सपायर भइरहेको छु क्या। किनभने है अहिलेको जेनेरेसनमा यतिको यङ मान्छे होइन, अहिलेको जेनेरेसनमा प्रायः कोही पनि नेपालमा बस्नै चाहँदैन क्या, र बस्दैन पनि। तर दाईले चाहिँ होइन आफूले सके जतिको सङ्घर्ष मेहनत लगाएर हुन्छ होइन, के गरेर हुन्छ नेपालमा केही गरिरहनु भएको छ। अहिले हेर्नुहोस् फेरि नयाँ बिजनेस हो, यो हो के धैर्यता भनेको यो हो है। नेपालमै केही गर्छु होइन, है नेपालमै केही गर्नुपर्छ भनेर धारणा बोकेर हिँडेका युवाहरूको लागि चाहिँ हाम्रो हृदेश दाई भनेको एउटा इन्सपायर गर्ने मान्छे हो, इन्सपायर गर्ने व्यक्ति हो होइन। उहाँ चाहिँ एउटा इन्सपायरको पात्र हुनुहुन्छ क्या। म चाहिँ यस्तो किन भनिरहेको छु भने उहाँको लगनशीलता, उहाँको धैर्यता, उहाँको मिहिनेतको कारणले गर्दा आज उहाँ यो ठाउँसम्म आउनु भएको छ। र यो ठाउँबाट पनि उहाँ अझै धेरै माथि जानुहुन्छ क्या, मलाई विश्वास छ। किनभने उहाँसँग चाहिँ एउटा धैर्यता गर्ने शक्ति छ क्या होइन। उहाँले चाहिँ कुन कुन कामलाई चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने कुरा उहाँले राम्रोसँग बुझ्नु भएको छ कि, राम्रोसँग जान्नु भएको छ। त्यही भएर नै उहाँसँग अनेक खालका ज्ञानहरू छ क्या होइन। मैले दाईबाट धेरै ज्ञानहरू सिकेको छु होइन। म पनि स्वयं आफू इन्सपायर हुन्छ क्या दाईबाट, उहाँको बोलीचाली होइन, उहाँको होइन बोलीचाली व्यवहारबाट यति इन्सपायर हुन्छु कि है, यति इन्सपायर हुन्छु कि। अनि अर्को कुरा भनेको चाहिँ मैले चाहिँ दाईलाई सहयोग गर्ने मौका पाएँ क्या होइन। एकछिन आएँ, दाईलाई यसो हेल्प गरेँ, त्यति गर्नु पनि मेरो लागि ठुलो कुरा हो क्या। सो अनि अब चाहिँ म क्लासको लागि निस्केको होइन, अब म क्लास जानुपर्ने हुन्छ। अनि त्यसपछि बेलुका चाहिँ अब घरतिर फर्किनु पर्ने हुन्छ। अहिले चाहिँ तपाईँको 1 बजिसक्यो है। अब एकछिनमा चाहिँ मेरो क्लास पनि स्टार्ट हुन्छ। अनि त्यतिन्जेल चाहिँ म यसो महेन्द्र पुलतिर गएर विश्राम गर्छु। ल हुन्छ त नि गाइज, म चाहिँ एकजना साथीलाई भेट्न आएको थिएँ। ल हुन्छ त नि गाइज है, आजको भ्लग चाहिँ अलिकति लामो नै भयो कि अब जे होस् दाइलाई यसो सहयोग गर्ने मौका पाएँ, त्यसैमा खुसी छु म, एकदमै धन्य छु है। हुन्छ त नि आजको भ्लग चाहिँ यति नै। Thank you so much for watching. यदि यो च्यानलमा कोही नयाँ हुन्छ भने ट्याग लगाएर सब्सक्राइब गरिदिनु होला। अनि यसो keep loving, keep supporting guys. अनि तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्टले गर्दा यहाँसम्म पुगेको हो र आज चाहिँ अझै माथि जानेछु है, अझै माथि जानेछु, पुऱ्याइदिनु हुनेछ पनि मलाई त्यस्तो लाग्छ। सो त्यही हो, हामी फेरि भोलि नयाँ जोस जागरको साथ फेरि अर्को भ्लगमा, नयाँ भ्लगमा भेटौँला भन्दै म चाहिँ बिदा हुन्छु।